मर्निङ। आज चाहिँ शनिबार, नानीहरूको ए नानीहरूको होइन सबैको यो के पो धरान रन छ। ल यहाँ नानीहरू लिएर अहिले म चाहिँ जाँदैछु।
यो भित्र हाल्नु न, भित्र हाल्नु।
त्यो भित्र हाल्नु हुँदैन त्यसरी। खोइ ऊ नम्बर चाहिँ प्रवेशको ए माथि ल।
मलाई त कस्तो देखिरहेको छु। यसो गर्नु एउटा।
बिहान बिहानै नानीहरू धरान रन कुद्ने अरे, त्यही भएर हामी चाहिँ जाँदैछौँ अहिले। अनुहार पनि देखिँदैन होला, मोबाइलमा साउन्ड आउँदैन, यहाँ देखिँदैन, कालो।
7 बजे म कोचिङ जाँदा पनि हिँड्दै जान्छु भित्र।
धरान रनमा कुद्नेहरूको यस्तो छ। भरे चाहिँ यो खोलेर कुद्ने,
के अनि म त खेलेर भए पनि
किन खोलेर कुद्ने? सबैजना एक्साइटेड हो? मिसेक एक्साइटेड धरान रन कुद्नुको लागि? कुदेर देखा त कसरी कुद्नुपर्छ। ल कुदेर देखाउ त ल तिनैजना। ल ऊ पर स्कुलसम्म रियाहरूको 1 2 3 गो। कुद्यो। म चाहिँ यसो नानीहरूलाई गाइड गर्नु मात्रै हिँडेको, पुऱ्याउनु मात्रै। हल्का हल्का भिडियोहरू बनाउँछु, हेर्दै गर्नु होला है। मेरो छोरा साह्रो एक्साइटेड होइन, दुईजना बात मार्दै मार्दै आउँदैछ। हामी चाहिँ अहिले माछा भौडी हिँड्दै हिँड्दै जाँदैछौँ। यहाँ दुईजना भाइहरू जाँदैछ, उनीहरू पनि धरान रनकै लागि।
अझै कहाँ जानु? के
चाहिँ धरान रनको स्टेज। ल धरान रनको लागि धरानमा एकदमै धेरै भइसकेको छ। यहाँदेखि चाहिँ यता चाहिँ हामीलाई चाहिँ कुद्ने।
12 को चाहिँ यहाँ लाइन लागिसकेको छ। यहाँ छ होला यहीँ।
तपाईँको फुल टाइममा आइदिनु होला। सरोज लिम्बू, फुलमणि लामा, सुमित्रा चौधरी, अरुण मबु लिम्बू, दिपा बनिया, भूपेश कार्की, तपाईँको फुल टाइममा 2500 टाइममा आइदिनु होला। र अन्य खेलाडीहरू धेरै
Thank you so much, each and everyone. हाम्रो स्थापना काल सन् 2011देखि अहिले सन् 2025सम्म आउँदै गर्दाखेरि विगत 12 वर्षसम्म तपाईँहरू हामीसँग जोडिनु भएको छ। त्यसर्थ यहाँलाई धेरै धेरै धन्यवाद। र हामीलाई आजसम्म साथ सहयोग गरिदिनु भएका हाम्रा सम्पूर्ण देश विदेशमा रहनुभएका हामीलाई मद्दत गर्ने दाताहरूलाई पनि म यही स्टेजबाट धन्यवाद दिँदै सम्झन चाहन्छु। Thank you so much, and I'm also well aware that we have a lot of international athletes with us today, so.
Thank you so much. र आजको इभेन्टको बिचमा म यति बेला उभिन पाउँदाखेरि आफ्नो धन्य मान्न चाहेको छु। र म यो धरान रन र यो चाहिँ नेपालकै एउटा प्राइड हो, not only धरानको मात्रै हो कि भन्नु त? यस, मैले यो धरान रनको यो एउटा प्राइडलाई मैले यहाँ आफ्नो स्क्रिनबाट सानो पोस्ट गरेको छु। र आज मैले फर्स्ट टाइम यो दार्जिलिङ हामी लगाउँदैछौँ। र
ज्यूलाई पनि कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्दै स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी आज हामीमा ओलम्पियन एथलिट वैकुण्ठ मानन्धरज्यूको पनि उपस्थिति रहेको छ। यहाँलाई पनि म कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु र यहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु।
उहाँले धेरै ठाउँमा यस्ता प्रतियोगिताहरू आयोजना गर्नुहुँदो रहेछ। सँगै युटिकाको पनि युटिकामा पनि उहाँले यस्तै एउटा प्रतियोगिता गरिराख्नु भएको थियो है। उहाँलाई धेरै धेरै धन्यवाद छ र उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु र यो इभेन्टलाई व्यवस्थापन गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण निकाय, सुरक्षा निकाय, सबैजना स्वास्थ्यसँग सम्बन्धित निकाय सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र सहभागीहरू, प्रतियोगीहरूलाई सुरक्षा है। I'm worried about you. त्यसले गर्दाखेरि कहिले पनि तपाईँ जस्तो युवा लागु औषधमा फस्नु हुँदैन, लागु औषधमा फस्नु हुँदैन, कुलतमा फस्नु हुँदैन, अपराधिक गतिविधिमा संलग्न बन्नु हुँदैन। तपाईँहरू भनेको यो देशको फ्युचर हो, हो कि होइन? त्यति भन्न चाहन्छु। धेरै कुरा मैले राख्ने।
सिक्किमबाट पालो भएका रनिङ टिम जहाँ कोही हुनुहुन्छ स्टेजमा आइदिनु होला। हाम्रो एकजना रनरको बेस नम्बर र चेस्ट स्पेस भएको रहेछ। मनिषा शर्माज्यू जहाँ कोही हुनुहुन्छ स्टेजमा आइदिनु होला। Thank you everyone. अब पनि म हाम्रो कार्यक्रमका प्रमुख अतिथि अर्क राज।
केटाकेटीहरू अब 10K को चाहिँ बाँकी नै छ अब आउनु। छोरो हरायो, अब कहाँ गयो गयो।
ठ्याक्कै होटलमा सँगै म यही बाहिर बोक्ने अब घर जाने।
छोरो हरायो, छोरो हरायो।
यहाँलाई हामी हार्दिक बधाई व्यक्त गर्दछौँ। निकै जोसका साथ यस प्रतियोगितामा भाग लिनुहुने सहभागी मित्रहरूलाई हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। आज 13औं संस्करणसम्म आइपुगिसकेको छ र यही धरानबाट नै यही कार्यक्रमलाई हेरेर देशका विभिन्न भागमा यसरी नै दौड प्रतियोगिताहरू सुरु हुन थालिसकेको छ, सुरु भइसकेको छ र धरानमै पनि विभिन्न उपक्रमहरूबाट पनि दौड प्रतियोगिताहरू सम्पन्न भइरहेको हामीले विभिन्न समयहरूमा देखिरहेको छौँ। राम्रा थुप्रै।
गर्नुपर्ने अरे मेडिकल
होला मेडिकल टिमलाई।
भनाउन चाहन्छु। यहाँले यो 9 मिनटको समयको मिति निर्माण गरेको 10 किलोमिटरको यात्रा पुरा गर्नुभएको छ।
गगन गगन छिटो पठाइदेऊ न मेडिकल टिमलाई स्टेजमा।
13औं संस्करणको युवा धरान 10 13 2025मा मात्र 1 घन्टा 4 मिनटको विजयमा हामी हेर्छौँ। 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। कृपया फेरि पनि उपस्थित महानुभावहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ए छैन त नि, होइन रहेछ नि,
त्यसै गरी हाम्रो कार्यक्रमको मुख्य प्रायोजक
त्यस्तै देखेको त होइन पो रहेछ।
त्यसै गरेर प्रभु महालक्ष्मी
उपमेयर रहेछ। सिजलिङ बहिनी पनि कुद्दै रहेछ त। राजु लामा पनि।
धरान 10K run छोरीहरू छोराहरूले सबै पुरा गरेर फोटो सेसन गरेर अब हामी चाहिँ फर्कियौँ। हुन्छ।